ल, यो बहिनीले के गर्दैछ साथीहरू? बहिनीले है अन्डा हाल्यो कोइलामा, होइन? कोइला भन्दा नि मकैको घोगाको चाहिँ त्यो रहेछ क्या भुप्रो, त्यसमा चाहिँ त्यत्तिकै अन्डा हाल्दैछ है। यस्तो पनि हुने रहेछ यार, कराई नै नचाहिने रहेछ क्या। हामीले त सङ पारेको हो कि क्या हो। टमाटर हाल्यो दुईवटा, होइन? अनि त्यो अन्डा चाहिँ त्यत्तिकै फुटायो, अनि त्यो कोही भुप्रोभित्र हालिदियो क्या। अनि दुईवटा टमाटर त्यहाँ हाल्यो। अब हेरौँ के गर्छ यो दिदीले। दिदी त के भन्नु, बहिनी नै रहेछ। ल ल है, ल ल, टमाटर पाकिसक्यो। अघि अन्डा हालेको थिएँ नि, त्यो डल्ला भएर बसेको रहेछ क्या। मकैको घोगामा चाहिँ त्यो ठ्याक्कै माथिबाट फुटाएर हालिदियो कि। ल्या, डल्लै निकाल्यो यार साथीहरू। तर यो अर्ग्यानिक स्टाइलले बनाएको यो कोइला छ नि, यो कोइला, यो खोयाको कोइलामा बनाएको, यसरी खानु चाहिँ हेल्दी भयो। तर मैले कहीँ कतै देखेको हिसाबले चाहिँ हामीले ग्यासमा त्यो रोटी बनाएर खान्छौँ नि, डाइरेक्ट रोटी यसो सेकाउँछौँ, त्यो चाहिँ गलत अरे। त्यो भनेको त एउटा केमिकल कस्तो डेन्जर उयोबाट बनिएको हो नि त ग्यास भनेको। त्यो भएर आगोमा बरु यसो भुप्राएर सेकाएर खानु होला, त्यो ग्यासमा चाहिँ नखानु है, एकदमै क्यान्सर हुने सम्भावना भनेर मैले हेरेको थिएँ अलिक कुनै सामाजिक सञ्जालमा। अझै टमाटर यार, टमाटर अचारसँग त्यत्तिकै हाल्यो यार। के हो यार, यस्तो पनि खान्छ टमाटर? ल्या, होइन यार, यो त मैले नदेखेको कुरो हो है। यो अन्डा, लु अघि भोप्रोमा हालेको अन्डा थियो नि तिन चारवटा, यस्तो भएको रहेछ। यो चाहिँ लु अन्डा र अचार खान सकियो, तर टमाटर र फेरि त्यही माथि अचार के हो? त्यो अचार पनि टमाटरकै बन्ने हो, पोलेको टमाटर पनि त्यही बन्ने हो। ल के हो है साथीहरू, ल भिडियो कस्तो लाग्यो सेयर गर्नु नबिर्सिनु होला है, सेयर र मेन सब्सक्राइब साथीहरू। सब्सक्राइब गर्ने हाम्रो नेपाली दाजुभाइहरू साह्रो गर्नुहुन्छ यार, यति त गरिदिनुहोस् न, सब्सक्राइब गरिदिनुहोस् साथीहरू। ल नमस्कार, जय नेपाल।